एभरेस्ट भलिबल नेपालको फर्स्ट फ्रेन्चाइज भलिबल हुँदैछ, त्यही पनि वुमेन्समा, जहाँ तपाईँहरू खेलिराख्नु भएको छ। यो भलिबलले चाहिँ तपाईँको पर्सनल लाइफ र नेपाली भलिबलमा चाहिँ कस्तो इम्प्याक्ट पार्छ जस्तो लाग्छ?
अब हाम्रो यो नेपालमा फर्स्ट टाइम अब यो वात्सल्य एभरेस्ट वुमेन्स भलिबल लिग हुन गइरहेको छ। यसको चाहिँ अब मेन टाइटलै छ अब पालो महिलाको भन्ने। अब पक्कै पनि आउँदो दिनहरूमा एकदम राम्रो गर्छ र यस्तै टुर्नामेन्टहरू हुँदै गयो भने पक्कै पनि राम्रो हुन्छ।
न्यू डायमन्डमा सिक्नुभयो होइन, कति वर्षको भलिबल यात्रामा चाहिँ तपाईँ अहिले हुनुहुन्छ?
म 2 वर्ष 6 महिना जति भयो भलिबल बेसिक लेभलबाट सिकेर यहाँसम्म आइपुगेँ। हजुर।
2.5 वर्षमा मान्छेहरू त 2.5 वर्ष होइन, 10 वर्ष 12 वर्ष ट्रेनिङ गर्दा पनि मेहनत गर्दा पनि आइपुग्दैन होइन, तपाईँ त 2.5 वर्षमा आउनुभएछ, कस्तो लाग्छ यो हुन्छ नि, मैले चाहिँ धेरै गरेर आएँ जस्तो लाग्छ कि लक कति हुँदो रहेछ?
अब यसमा त लक पनि हुन्छ नै, त्यसमाथि पनि अब म चाहिँ अलिकति म्याच्योर भइसकेपछि अब सिकेर गर्नै पर्छ भन्ने थियो नि त। अनि त्यसपछि सरको सिकाइबाट अनि अलिकति अब हाइट एडभान्टेज पनि छ, अनि त्यसमा लक पनि भयो, त्यही भन्नु छ।
यो नयाँ आउँदै गरेका जुन भलिबल प्लेयर्सहरू हुन्छ, जो आउन चाहन्छ, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? भलिबल खेल्दा हुन्छ कि चुज अदर भन्ने जस्तो लाग्छ?
होइन, अब भलिबलै खेल्नुपर्छ भन्ने त होइन, सबैको आफ्नो आफ्नो हुन्छ, आफ्नो चोइसको। अब उनीहरूले अब मतलब सबैको भलिबलै भन्ने हुँदैन नि त सबैको मनमा। अब भलिबलै खेल्छु भन्नेलाई चाहिँ अब बिस्तारै हुँदैछ राम्रो, नेपालमा पनि अब यस्तो यस्तो टुर्नामेन्टहरू हुँदैछ होइन, राम्रो हुन्छ भन्न चाहन्छु।
विदेशी खेलाडीहरूसँग ट्रेनिङ गर्नुभयो?
हजुर, हिजो एकैछिन गरेँ।
कस्तो लाग्यो?
अब कस्तो लाग्यो भन्दा पनि अलिकति अब उहाँहरू पनि तिनजना अब बाहिरबाट छुट्टै देशबाट आउनुभएको नि त, अनि ठिकै छ। अब अलिकति सुरुमा त हामी अब वर्षौँ खेलिरहेको टिमसँग त कम्बिनेसन गर्न अलिक गाह्रो पर्छ भने अब ठिकै छ, बिस्तारै मिल्दै जान्छ त्यो।
बोलीचाली भयो कि भएन?
हजुर, बोलीचाली त भइहाल्छ।
उनीहरू त इङ्ग्लिस पनि राम्रोसँग नबुझ्ने छ तपाईँको टिममा होइन?
होइन, इङ्ग्लिस त राम्रो बोल्नुहुन्छ उहाँहरू।
राम्रो बुझ्नुहुन्छ, बोल्नुहुन्छ।
हजुर, बोल्नुहुन्छ, एकदम राम्रो बोल्नुहुन्छ इङ्ग्लिस त।
बेस्ट अफ लक, एकदम राम्रो खेल्नु।
हस्, thank you.
गुड।